मधेस आन्दोलनपछि हुलाकी नबनाउने नीति नै सरकारको छ। बन्यो भने धोखाले बनिहाल्यो भने ठिक छ मान्छे चल्ने, न त नबनाउने नीतिको अनुसार नै काम अगाडि बढिरहेछ। मिडल मध्य पहाडी राजमार्ग त्यसपछिको ब्रेन चाइल्ड, त्यसमा के हुन्छ भने अर्थ मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयमा आरोप लगाउन चाहन्छु मिलो मतमा कागजमा 2 अरब राखिन्छ बजेट, तर पेमेन्ट गर्दाखेरि असारमा 4 अरब गरिदिन्थ्यो। हुलाकीमा बजेट 1 अरब राखिन्छ, तर खर्च गर्दा गर्दा 25 करोड 30 करोड 10 करोड पनि खर्च गर्न नसक्ने नियत छ।
योजनाबद्ध ढंगले मधेसमा यातायातको सहज पहुँच हुन नदिने र मधेसलाई पछाडि पार्ने दीर्घकालीन गुरुयोजना सहित यहाँका खस पहाडी राज्य सत्ता व्यवस्थित ढंगले र रणनीतिक हिसाबले बढिराखेको कुरा सहजै बुझ्न सकिन्छ। त्यो सिङ्गो समुदायलाई पछाडि पार्ने र अविकसित बनाइराख्ने डिजाइन सहित बढिराखेको स्थिति नेपालको सरकार र सम्बन्धित निकायले खेलेको भूमिका हामी सबैले लगभग धेरै दिनदेखि देख्यौं। त्यसलाई कार्यान्वयन गराउनको लागि हामी अगाडि बढौं, यसको विकल्प छैन। आवश्यक परे सङ्घर्ष गरौँ, आवश्यक परे रोड जाम गरौँ, आवश्यक परे देश बन्द गरौँ।
यो डिस्क्रिमिनेसनले एलिनेसन ल्याउँछ र एलिनेसनले रिबेलियन क्रिएट हुन्छ, जो अहिले भइरहेको छ। त्यसकारण चाहिँ यसमा चाहिँ के हो भने हामीले झगडा गरेर उ गरेर होइन, वस्तुस्थितिलाई चाहिँ ल्याएर उहाँले राख्नुभयो, अर्थमन्त्री के के मन्त्रीहरूलाई ल्याएर, गभर्मेन्ट ल्याएर, इभन प्राइम मिनिस्टरलाई ल्याएर चाहिँ हामीले प्राइम मिनिस्टरसँग कुराहरू यसमा अझै गर्न सकिन्छ।
हुलाकी राजमार्ग आसपासमा बसोबास गर्ने नेपाली नागरिकहरूले राज्यको उपस्थिति र राज्यको लभ एन्ड केयर खोजिरहेको छ। के राज्यको दायित्व होइन?
गत वर्षको बजेट वक्तव्यमा अब यो अर्थमन्त्रीजीले भाषण गर्दाखेरि हुलाकी राजमार्गलाई 5 वर्ष सम्पन्न गर्ने अठोटका साथ आगामी 3 वर्ष आगामी वर्षको लागि 3 अरब 19 करोड बजेट विनियोजन गरिएको छ कुरा भएको थियो। त्यसमा क्याटेगोरिकली यो जनकपुर भिठामोड सडकको लागि 25 करोड विनियोजन गरिएको थियो, तर यो रकम रातो किताब कहीँ देखिएन, अहिलेसम्म प्राप्त भएको छैन।